सबै परिस्थितिहरू परिवर्तन हुँदै जान्छ। र आज हामी परमेश्वरको वचनलाई चाहिँ भजन सङ्ग्रहबाट म पाठ गर्नेछु। भजन सङ्ग्रह 27 को 4, 5, 6, 7, 8 पद पढ्दैछु। एउटै कुरा म परम प्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परम प्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। यो चाहिँ भजन सङ्ग्रह 27 को 4 पद हो, दाउदले लेख्नु भएको। किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ, आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनु हुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। आमेन।
Amen.
यो भजन अचम्मको छ। यहाँ 8 पदमा भन्नुभएको छ, हे मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर, हे परमप्रभु तपाईँको मुहारको खोजी म गर्नेछु। आमेन। आमेन।
Amen.
आज तपाईँहरूको माझमा यसरी हामी हुँदा यहाँ दाउदको यो कुराको सम्झना आउँछ, जहाँ उसले भन्छ, परमप्रभु म तपाईँसित चाहिँ एउटै कुरा माग्छु, होइन। अब हाम्रो विषयमा भएको भए हामी त धेरै कुरा माग्छौँ नि, हामीलाई गाडी चाहिएको छ, होइन, चामल चाहिएको छ, भात चाहिएको छ, है, लुगाफाटा चाहिएको छ, जग्गा चाहिएको छ, घर चाहिएको छ। तर दाउद त राजा हुनुहुन्थ्यो अनि उहाँले भन्नुहुन्छ, उहाँले चाहिँ आफ्नो जीवनमा ती सब भोगिसक्नु भएको छ। उहाँले भन्नुहुन्छ, एउटा कुरा अब म खोज्छु, हे परमप्रभु मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ।
Yes. Amen.
परमेश्वरको भवन भनेको अर्थ चाहिँ उहाँको उपस्थिति, परमेश्वरको उपस्थिति भएको ठाउँमा चाहिँ म जहिले पनि हुन पाऊँ, होइन। परमप्रभुको उपस्थितिमा चाहिँ मैले खोजेको यही हो, म जहाँ जहिले पनि तपाईँको उपस्थितिमा चाहिँ म बाँच्न पाऊँ र तपाईँको सुन्दरतालाई चाहिँ निरन्तर हेर्न पाऊँ, होइन। हामीलाई चाहिँ राम्रो राम्रो कुरा हेर्न मन लाग्छ, होइन। हामी सबैलाई राम्रो कुरा हेर्न मन लाग्छ, त्यस कारण हामी राम्रो पनि भएर हिँड्छौँ, दारी काटेर हिँड्छौँ, कपाल काटेर हिँड्छौँ, सफा सुग्घर भएर हिँड्छौँ, राम्रो लुगा लाएर हिँड्छौँ। अनि उहाँको सुन्दरता भनेको परमेश्वरका मान्छेहरू, साक्षी गवाही भएका मान्छेहरू, मुक्ति पाएका मान्छेहरू, यी मान्छेहरूको जीवन, हरेक मान्छेको जीवनमा एउटा गवाही छ। हरेक तपाईँहरूको जीवनमा चाहिँ एक एकजनाको जीवनमा प्रभुलाई तपाईँले कसरी प्राप्त गर्नुभयो भन्ने एउटा गवाही तपाईँले बोक्नु भएको छ। त्यो कुरा चाहिँ सुन्दरता हो। हरेक मान्छेको सुन्दरता भनेको अनुहार होइन, तर त्यसको जीवनमा भएको चाहिँ गवाही चाहिँ जुन साक्षी छ, त्यो साक्षी चाहिँ सुन्दरता हो क्या। अनि हाम्रो प्रत्येकको जीवनमा चाहिँ फरक फरक किसिमबाट परमेश्वरले हाम्रो जीवनलाई छुनु भएको छ, लिनुभएको छ, बोलावट गर्नुभएको छ, जोगाउनु भएको छ, बचाउनु भएको छ। र दाउदले भन्छन्, म तपाईँको उपस्थितिमा बस्न चाहन्छु र तपाईँको सुन्दरतालाई निरन्तर हेर्न पाउँछु। होइन, कति सुन्दर मान्छेले आफ्नो घरको वरिपरि फुलहरूको बगैँचा लगाउँछन्, किनभने उनीहरूले सधैँ त्यो फुलहरूको बगैँचाको सुन्दरतालाई हेर्न चाहन्छन्। तर तपाईँ र हामी प्रभुलाई चिनेका मान्छेहरूको निम्ति हाम्रो सुन्दरता भनेको चाहिँ हामीले हेरिराख्न पाउने सुन्दरता भनेको मानिसहरू हुन्, जसको जीवनमा परमेश्वरले चाहिँ अचम्मको काम गर्नुभएको छ क्या, गवाही भन्ने कुरा क्या। तपाईँले कसरी प्रभुलाई पाउनुभयो भनेर हामीले सोध्यौँ भने कति मान्छेले कस्तो अचम्मको घटनाहरू बताउँछन् कि त्यो सुन्न पाउँदा हामी अवाक हुन्छौँ। सुन्दरता त्यही नै हो परमेश्वरको, कि उहाँले मानिसको जीवनमा चाहिँ अचम्मको काम गर्नुहुन्छ। अनि उहाँ भन्नुहुन्छ, तपाईँलाई निरन्तर मैले खोज्न सकौँ।
Yes. Hallelujah.
सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। परमेश्वरले हाम्रो जीवनलाई सुरक्षा गर्नुहुन्छ, होइन। यो संसारमा अरू कुनै कुराले सुरक्षा गर्न सक्दैन। अस्पतालमा जानेहरू पनि मर्छन्, अस्पताल नजानेहरू पनि मर्छन्, है, पैसा हुनेहरू पनि मर्छन्, नहुनेहरू पनि मर्छन्, सबै कुरा। तर सङ्कष्टको समयमा, अप्ठ्यारो परिस्थितिमा चाहिँ परमेश्वरको उपस्थितिले हामीलाई सुरक्षित राख्दछ अनि आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनु हुनेछ। परमेश्वरले हामीलाई छोप्नुहुन्छ, उहाँको अनुग्रहमा, उहाँको पवित्रतामा हाम्रो जीवनलाई लुकाइदिनु हुनेछ र उहाँले हामीलाई चट्टानमाथि राख्नुहुन्छ भनेको अर्थ चाहिँ नहल्लने कुरा, होइन। कतिजना मान्छेको विश्वास हल्लन्छ, अलिकति अप्ठ्यारो पऱ्यो कि, अलिकति समस्या पऱ्यो कि उनीहरू चाहिँ त्यो कहिले कहिले यस्तो यस्तो हल्लने ढुङ्गा जस्तै हल्लन्छन् कि। वचनले भन्छ तपाईँले मलाई चट्टानमाथि चाहिँ सुरक्षित राख्नुहुन्छ, चट्टानमाथि उच्च पारिदिनु हुनेछ। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। परमेश्वरको मुहार खोज्नु भनेको चाहिँ, परमेश्वरलाई खोज्नु भनेको उहाँको दया कृपा हाम्रो जीवनमा चाहिँ हामीले खोज्नु। परमेश्वरलाई खोज्ने मान्छेहरू चाहिँ आशिषित मानिसहरू। यो धरतीमा मान्छेले धेरै कुरा खोज्छ अनि धेरै कुरा पाउँछ पनि। प्रभु येशूले आफै भन्नुभयो, खोज अनि तिमीले पाउनेछौ, माग तिमीलाई दिइनेछ, घचघचाउ तिम्रो निम्ति ढोका उगारिनेछ। परमेश्वरलाई खोज्नु भनेको चाहिँ र परमेश्वरलाई पाउनु भनेको चाहिँ गाडधन पाउनु बराबर हो।
Yes.
गाडधन भनेको चाहिँ हामीले कमाएको कुरा होइन, हामीले मेहनत गरेको कुरा होइन, तर अरू कसैले नै गरेर चाहिँ कहीँ लुकाएको थियो र हामीले चाहिँ हाम्रा पाप अधर्म सबै त्यागेर हामीले त्यो गाडधनलाई चाहिँ हात पार्छौँ, त्यो सम्पत्तिलाई हामीले हात पार्छौँ।
Hallelujah. Yeah.
हाम्रो पापको ज्याला मृत्यु थियो, तर कसैले त्यो तिरिदिएको छ, हाम्रो प्रभुले तिरिदिनु भएको छ। एउटा खजाना होइन, एउटा अनन्त जीवनको खजाना, एउटा हाम्रो अनन्त जीवनको निम्ति परमेश्वरमा एउटा जीवन, रहस्यमय जीवनको आशा चाहिँ हामी परमेश्वरमा पाउँदछौँ। र यहाँ भजनकर्ताले भन्छन्, म तपाईँको विषयमा तपाईँको मुहारको खोजी गर्नेछु। हे परमप्रभु, तपाईँको मुहारको खोजी म गर्नेछु। तपाईँहरू मेरो जीवनमा एउटा सुन्दर कुरा चाहिँ के छ भने हामी सदैव उहाँको उपस्थितिमा रहन पाऊँ र उहाँको सुन्दरतालाई निहार्न पाऊँ र उहाँको मन्दिरमा, उहाँको वासस्थानमा हामी रहन पाऊँ। र परमप्रभु, तपाईँले मलाई अप्ठ्यारो समयमा लुकाउनुहुन्छ, सङ्कटको समयमा तपाईँले मेरो जीवनलाई चाहिँ तपाईँले जोगाउनुहुन्छ अनि पवित्र वासस्थानमा तपाईँले मलाई लुकाइदिनुहुन्छ। किन उहाँले हाम्रो जीवनलाई हरेक दुष्टताबाट, यो संसारका हरेक दुष्टताबाट जोगाएर उहाँले आफ्नो उद्देश्यको निम्ति हाम्रो जीवनलाई चाहिँ डोराउनुहुन्छ। तपाईँ गाउँघरमा हुनुहुन्छ, तपाईँहरू अप्ठ्यारो परिस्थितिमा दुःख सङ्घर्ष गरेर जिउनुहुन्छ। यो जीवनको एउटा पाटो हो र यो पाटो चाहिँ उहाँमा विश्वास साथ बिस्तारै यो पाटोले चाहिँ परिवर्तनको क्रम लिँदै जान्छ। परमेश्वरले तपाईँ हाम्रो जीवनमा आफ्नो काम गर्दै जानुहुनेछ र हामीलाई उहाँले चाहिँ धुलोबाट उठाएर चट्टानमाथि लगेर राख्नुहुन्छ। यदि तपाईँ र मैले निरन्तर उहाँको अनुहारलाई खोज्छौँ, बिहानदेखि हामी सुतुन्जेलसम्म परमेश्वरलाई भन्छौँ परमेश्वर भन्दै उहाँको अस्तित्वलाई हामीले स्वीकार गर्छौँ भने परमेश्वरले आफ्नो आत्माबाट हाम्रो जीवनमा काम गर्नुहुन्छ र उहाँको वचन पुरा हुन्छ।
Amen.
जहाँ उहाँ भन्नुहुन्छ, आँखाले नदेखेको, कानले नसुनेका कुराहरू, मनले नचिताएका कुराहरू म तिम्रो लागि गर्नेछु। यो विश्वासको पाइला हो। तपाईँ र हाम्रो जीवनमा प्रभु येशूमाथिको विश्वासको पाइलाले चाहिँ हामीलाई त्यो आशिषको बाटोमा डोर्याउँछ। तपाईँहरूको जीवन निरन्तर आशिषित रहोस् र तपाईँ र म सँगसँगै भन्न सकौँ, मेरो जीवनमा मैले खोजेको कुरा यही हो कि म सदैव तपाईँको वासस्थानमा रहन पाऊँ, तपाईँको उपस्थितिमा सधैँ रहन पाऊँ।
Yes.
उहाँको उपस्थितिले हामीलाई चाहिँ उहाँको आशिषमा, उहाँको भलाइमा हामीलाई डोर्याउँदछ। आमेन। प्रभुले तपाईँलाई आशिष दियोस्।
Amen.